अनैतिक तरिकाले पैसा कमाएको छ भने यिनलाई न राम्रोसँग निद्रा लाग्छ न यिनको मरण राम्रो हुन्छ। केही सिप लागेन भने पनि यिनीहरू मर्ने बेलामा किरा परेर कुकुरले मासु तानेर सडकको मरण हुन्छ यिनको। त्यही भएर यस्तो गरेर यति गरेपछि तपाईँको यो देब्रे नाक खुल्छ। त्यो भएपछि तपाईँको पेटको समस्या डाइजेसन राम्रो हुन्छ, त्यो हुन्छ। अनि अर्को कुरा के छ भन्दा तपाईँलाई भोक लाग्यो, सुतिसकेपछि भोलिपल्ट सबैजना उठ्दैनन्, आज बेलुका सुत्यो, कति हामीले समाचार सुतेको छ भने सुते के अरे राति एकदम राम्रोसँग खानासाना खुवाएर गफसफ गरेर सुतेको मान्छे भोलि राति नै मरेछ, राति नै हस्पिटल लानु पर्यो, अकस्मात डेथ भयो भन्ने कुरा सुनिरहेको छ भने सुत्ने बेलामा हामीले दाहिने चलाउनु पर्छ अथवा सूर्यनाडी चलाउनु पर्छ भनेर भन्यौँ। तर मेरो देब्रे नाक चलिरहेको छ भनेको चन्द्रनाडी चलिरहेको छ भनेको त्यसलाई अब सूर्यपट्टि लाने कसरी भनेर भनेदेखि हामी देब्रेपट्टि कोल्टे परेर यसरी सुतिसकेपछि देब्रे नाक चलिरहेको छ भने पनि हाम्रो दाहिने नाक खुल्न थाल्छ 10 मिनट 15 मिनट, त्यो खुट्टा नै अघि नबन्ने हुन्छ नि। हो, यस्तो कुराहरू पनि यो स्वर विज्ञानले कसरी काम गर्छ भनेदेखि ल लक्ष्मी माता मलाई अब यो आर्थिक रूपले सम्पन्न बनाइदेऊ भन्ने, त्यसरी भने अब तपाईँको प्रायः चाहिँ भन्दाखेरि चाहिँ वर्तमान कालमा तपाईँको कृपाले लक्ष्मी माता तपाईँको कृपाले म एकदम मलाई सुख शान्ति समृद्धि प्राप्त भइरहेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई कोटी कोटी प्रणाम छ। यस्तो हुन्छ। यो दुई नम्बरी तरिकाले पैसा कमाएको, अर्कालाई अनैतिक तरिकाले त्यो पैसा कमायो भने यो मन कहिले पनि शान्त हुँदैन। केही सिप लागेन, यसरी भागाभाग त भयो नि, तिनले पैसा तिनलाई राति ल मेरो जसरी यिनीहरू सुतुन् त मेरो जसरी।
You are watching Latest Nepal.
Shiv sir नमस्कार।
नमस्कार।
अब तपाईँ समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, त्यति मात्रै होइन व्यवसायी हुनुहुन्छ निकै लामो समयदेखि, र अहिले नयाँ विधामा हात हाल्नु भएको छ, त्यसले तपाईँलाई अझ धेरै सन्तुष्टि मिलिरहेको छ होइन? स्वर विज्ञान र हजुर स्वर विज्ञान ठिक भने होइन, यही विषयमा कुराकानी गरौँ न, खास यो के रहेछ?
स्वर विज्ञान धन्यवाद। यो स्वर विज्ञान भनेको के हो भनेदेखि एकदम साधारण तरिकाले बुझ्ने भाषामा के भन्छ, हामीले यो सास लिन्छौँ नि, मुख बन्द गरेर सास लिँदाखेरि हाम्रो नाकबाट सास फेर्छौँ। अब कतिलाई थाहा छ हुन्छ, कतिले याद गर्नुभएको हुँदैन। यो कहिले दाहिने नाकबाट सास फेरिराखेको हुन्छ, देब्रे नाक बन्द हुन्छ, कहिले देब्रे नाकबाट सास गइरहेको हुन्छ, दाहिने नाक बन्द हुन्छ, कहिले दुवै नाकबाट सास गइराखेको हुन्छ। यो सास लिने हामीले अटोमेटिक अब एकदम अब हामीले अटोमेटिक भनौँ न, अटोमेटिक तरिकाले यो सास विज्ञान त अब हामीले चलाएर, जस्तै मुटु त हामीले चलाएर चल्ने कुरा होइन।
हजुर हजुर
म यो आफै अब एक मिनटमा सदा 72 70देखि 80 चोटि भनौँ न, त्यो ढक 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 भनेको त्यो रगत फाल्ने रगत उगार्ने भन्छ हो। त्यस्तै हाम्रो सास लिने पनि तपाईँको स्वस्थ मानिसले 10देखि 12 मिनट भनेको एकदम स्वस्थ मानिस हो। त्योभन्दा अलिकति यो श्वास प्रश्वासको अलिकति समस्या छ भने हामीलाई छ भने 15 चोटि, अनि 15 चोटिभन्दा माथितिर गयो भने चाहिँ त्यो अब श्वास प्रश्वासको छातीको रोगी नै भयो। तर यो चाहिँ के हो भनेदेखि कतिचोटि लिने एक मिनटमा भन्ने कुराहरू भयो। जे जे अब यो 10 चोटि लिए नि 15 चोटि लिए पनि यो फेरि यो मान्छेमा हामीले लगभग लगभग 15 चोटिलाई भने जस्तै अब जनावरहरूमा फरक फरक हुन्छ। तपाईँको अब 300 चोटि अब एउटा जब उसले त्यो के अरे छेपारोले 300 चोटि त्यो गर्छ एक मिनटमा, जसरी हामीले 15 चोटि भने जस्तै कहिले 40 चोटि हुन्छ, कहिले 50 चोटि हुन्छ। कुकुरले नि स्या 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 गरेर जिब्रो निकालेको गर्छ नि, उसको हाम्रोभन्दा ऊ हुन्छ यो र अनि यो सास फेर्ने तरिका पनि चाहिँ के रहेछ भनेदेखि जति चाँडै सास फेर्यो त्यति त्यसको आयु कम, जति घट्दै जाने।
हो, छिट्टै लिन्छ, हाम्रो आयु चाहिँ घट्दै जाँदो रहेछ क्या। हो
अब यो खासमा चाहिँ यो हाम्रो पूर्वीय संस्कृतिले उसले के भन्दो रहेछ भनेदेखि सास भनेको गन्ती भएर आएको हुन्छ अरे, त्यति सास पुगिसकेपछि चाँडै पुगोस् वा ढिलो पुगोस्, अनि त्यति पुगेपछि त्यहाँ त्यो मान्छेको मृत्यु चाहिँ असम्भावित छ भनेर त्यस्तो भन्दछन्। त्यही भएर अब दमको बिरामीहरू हुन्छन् नि, तिनीहरूको चाँच लगभग लगभग चाँच चाँच चाहिँ हुन्छ, कोही लामो अब एक साइड छाती चौडा गरेर एक साइड गरेर उ गर्नेहरूको चाहिँ अब अलिकति बढी बाँच्ने भन्ने एउटा त्यो पनि कुराहरू छ। त्यस्तै जे जसो भए पनि यो स्वर विज्ञान भनेको कसरी आयो भन्ने त्यो परापुर अब भगवान् शिव र पार्वतीको सँगै बसेर पार्वतीले अब यो उसमा त ब्रह्माले त सृष्टि गर्नुभयो मानव जगतको। अब त्यसपछि अब यिनीहरूलाई कल्याण गर्नु पर्यो, रोग व्याधि नलागोस्, उनीहरू एकदम स्वस्थ रहन्। स्वस्थ मात्रै अब स्वस्थ पनि तीन प्रकार हुन्छ, शारीरिक, मानसिक र अब अहिले त आर्थिक पनि स्वस्थ भयो। अहिले त शारीरिक मानसिकले मात्रै स्वस्थ भएर स्वस्थ होइन, तपाईँको आर्थिक समस्या छ भने त त्यो स्वस्थ नै जानु हुँदैन, मानसिक र शारीरिक त्यसैले बिगार्छ।
हो,
त्यही भएर शारीरिक, मानसिक र आर्थिक रूपले मानव उसमा चाहिँ कसरी स्वस्थ हुन्छन् त भन्ने कुरा चाहिँ उसले अब पार्वतीले महादेवसँग सोध्नुभयो, ल अब यो मानवको सृष्टि त भयो, अब यिनीहरूको कल्याणको लागि के गर्ने भनेपछि महादेव भगवान् शिवले ल अब यो अहिले यो पृथ्वीमा जुन मानव जगतको ऊ भएको छ उहाँहरूलाई चाहिँ यो स्वर विज्ञानबाट, यो सास लिने तरिकाबाट उहाँहरूको स्वस्थ सबै कुरा, जस्तै मैले अघि भने आर्थिक आध्यात्मिक, आर्थिक अनि यो के अरे यो शारीरिक सबै स्वस्थ हुने चाहिँ तरिका चाहिँ यो सास लिएर गर्नुपर्ने हो। यो सास चाहिँ तपाईँको के हुन्छ, यसलाई चाहिँ इडा पिङ्गला र सुषुम्ना भन्छ यसलाई। इडा भनेको देब्रे नाकबाट सास फेर्नेलाई इडा भन्छ, दाहिनेबाट नाक फेर्नेलाई सास फेर्नेलाई पिङ्गला भन्छ, र कहिलेकाहीँ दुवै नाकबाट सास फेरिन्छ, दुवै नाकबाट माथि जान्छ, त्यसलाई चाहिँ सुषुम्ना नाडी। हाम्रो शरीर विज्ञानमा चाहिँ पहिला ऊ गर्दाखेरि 72,000 नाडी भन्थ्यो हो। यही 72,000 नाडीबाट अनि एकदम महत्त्वपूर्णमा चाहिँ जम्मा अहिले लास्टमा आएर चाहिँ तिनवटा इडा, पिङ्गला र सुषुम्नाबाट हुन्छ। अब यो इडा, पिङ्गला, सुषुम्ना भनेको कस्तो छ भनेदेखि हाम्रो प्रत्येक 55 मिनटदेखि 80 मिनटसम्म हाम्रो एउटा नाकबाट सास फेर्छौँ, सास लिने सास फेर्ने गर्छौँ। र अनिखेरि त्यसपछि अनि त्यो एउटा नाकबाट अर्को नाकमा सास फेर्नलाई थोरै समय चाहिँ त्यो दुवै नाकबाट सास जान्छ, त्यो बेला चाहिँ त्यो सुषुम्ना नाडी एक्टिभ भएको भन्छ त्यसलाई। त्यसपछि अनि अर्को नाकबाट सास फेर्दाखेरि त्यो पनि 55 मिनटदेखि 80 मिनटको बिचमा, अनि एउटा नाकबाट अर्को नाकमा, त्यसपछि बिचमा जस्तै हामीले एउटा बललाई माथि फाल्दाखेरि सर माथि गएपछि त त्यो एउटा एकदम छोटो समयमा ठ्याक्कै त्यहाँ अडिएपछि बल्ल तल खस्छ भनेको जस्तै हाम्रो सास लिँदाखेरि पनि एउटा नाकबाट सास फेरेर अर्कोमा चेन्ज हुँदाखेरि त्यसमा थोरै समय लान्छ, त्यो बिचको समयलाई चाहिँ सुषुम्ना भन्छ। र अब यो हाम्रो स्वर विज्ञानमा के छ भनेदेखि तपाईँको जस्तै अब हामी यो स्वर विज्ञान यो नाकको सासलाई पछ्याएर फलो गरेर यसलाई पछ्यायो भनेदेखि हामी स्वस्थ पनि यसैबाट हुन सक्छौँ। त्यसपछि अब हामीलाई यो स्वस्थ हुने भनेपछि त रोगव्याधि नलाग्ने भयो। रोगव्याधि नलाग्ने भएपछि हाम्रो अब गर्नुपर्ने कामहरू पनि यही स्वर विज्ञानलाई पछ्यायो भनेदेखि हामी आफ्नो कामहरू पनि गर्ने एकदम पोजिटिभ तरिकाले, एकदम सकारात्मक तरिकाले कामहरू पनि बन्छ। जस्तै यो स्वर विज्ञानबाट सासलाई हामीले पछ्याएर काम एउटा उदाहरण म दिन्छु। यो स्वर विज्ञानमा अब तपाईँ कहाँ म आएँ, तपाईँ मैले एकदम सपोजको लागि मात्रै है, तपाईँको जसले पाए उसले भनेको कुरा तपाईँ मान्नुहुन्न भनेपछि म तपाईँ कहाँ एउटा कामले आउँदैछु, अनि मैले पनि मनमा के भन्छ भने ए त्यो त्यहाँ गएपछि उहाँले मैले भनेको कुरा मान्नुहुन्न, जाम कि नजाम भएर तपाईँको दोमन दोमन त्यो खुट्टा नै अघि नबढ्ने हुन्छ नि। हो, यस्तो कुराहरू पनि यो स्वर विज्ञानले कसरी काम गर्छ भनेदेखि पहिले पहिले यो हामीले स्वर विज्ञानको नाकको हावा कुन उसबाट सास फेरिरहेको छ त्यसलाई त्यसमा चेक गर्ने। त्यो चेक गरिसकेपछि अब तपाईँ कहाँ आएर म कुरा गर्न पऱ्यो, मेरो के काम छ तपाईँसँग लिनुपर्ने कुरा के काम छ त्यस्तो छ भनेदेखि सट्ट अब म आएर सास चेक गरेपछि मेरो के गरेँ दाहिने नाकबाट मेरो सास फेरिरहेको छ भनेदेखि तपाईँलाई मैले दाहिने साइडमा पारेर कुरा गर्न थालेँ भनेदेखि तपाईँ मेरो कुरामा कन्भिन्स हुनुहुन्छ, तर तपाईँको मेरो कुरामा तपाईँको त्यो अटोमेटिक त्यो हामीले केही पनि गर्नु पर्दैन, तपाईँले पोजिटिभ सोच्नुहुन्छ। र अब मेरो देब्रे नाकबाट सासको त्यति बेला मैले सास फेरिरहेको छु, तपाईँ दाहिने साइडमा बस्नुभयो भने अनि तपाईँको मेरो कुराहरू ठ्याक्क अपोजिट, मैले सुनेको कुराहरू तपाईँलाई इरिटेट हुने, तपाईँलाई अलिकति अलिक कस्तो कस्तो हुने, अनि मैले भनेको कुरा सुन्न मन नलाग्ने। जस्तै अब हामीले कुराकानी गर्दाखेरि त सब कसो यो दुईवटा I to eye contact भयो, आँखा आँखा एउटाबाट अर्काको आँखामा हेरेर कुरा गरिसकेपछि बल्ल त्यसलाई त्यो एकदम प्रभावकारी हुन्छ भन्ने छ। अब मैले त्यो कुरा गर्दाखेरि तपाईँले अब मेरो नाक देब्रे नाकबाट मैले सास फेरिरहेको छु, तपाईँ दाहिने साइडमा हुनुहुन्छ भनेदेखि तपाईँको मेरो कुरामा ऊ के अरे तपाईँ चासो हुँदैन, चासो नभइसकेपछि अनि ती कुरा बिग्रिने हुन्छ। हो, यस्तोमा चाहिँ मेरो देब्रे नाक चलेको छ र तपाईँसँग मैले काम तपाईँ जस्तोसुकै मान्छे हो, तपाईँ साह्रै अप्ठ्यारो जसुकै भए पनि मैले तपाईँलाई दाहिने देब्रे साइडमा पारेँ भनेदेखि तपाईँ मेरो कुरामा एकदम तपाईँ सकारात्मक हुनुहुन्छ र तपाईँले ए यो काम त गर्नुपर्ने छ, यो काम गरिदिन्छु भनेर भन्नुहुन्छ तपाईँले। हो, यो यस्ता कुराहरू पनि छन् एउटा कुरा। दोस्रो कुरा, अब हामी राति सुत्छौँ, राति सुतेपछि कहिले निन्द्रा नलाग्ने, कहिले टाउको दुख्ने, कहिले भन्छ नि अब आजभोलि त म निन्द्रा नलागेर म 12 बजे 1 बजीसम्म म मोबाइल हेरेर बसेँ, निन्द्रै लागेन भन्छौँ हामीले। अनि त्यसपछि अब बिहान जुरुक्क उठ्दाखेरि अलि टाउको गरम हुने, त्यसपछि मनमा अलिकति डराएको डराएको मुटु अलिकति कस्तो कस्तो हुने, यस्तो फिलहरू। यसलाई पनि ठिक पार्ने कसरी ठिक पार्नुपर्छ भनेदेखि हाम्रो यसलाई चन्द्रनारी र सूर्यनारी भन्छ। चन्द्रनारी भन्न साथै चन्द्र भन्न साथै चन्द्रमा भनेको लाग्ने भनेको बेलुका राति लाग्ने भयो चन्द्रमा, सूर्य भनेको त दिउँसो लाग्ने भयो।
हजुर हजुर हजुर
भनिसकेपछि अब हामीले दिउँसो चाहिँ अब दाहिने नाकबाट सास फेऱ्यो भने त्यो सूर्यनारी भयो, देब्रे नाकबाट हामीले सास फेऱ्यौँ भने त्यो चन्द्रनारी भयो। भनिसकेपछि हामीले राति त शीतल हुन्छ, चन्द्रमा लागेको हुन्छ, चन्द्रमा लागेको बेला हामीलाई तातो चाहिन्छ भनेपछि सूर्यनारी चल्न पर्यो। अब दिउँसो त अब यतिकै सूर्यको ताप भएपछि ताप सूर्यको तेज आउने भएको हुनाले डबल सूर्य पार्न भएन हो। त्यति बेला हामीले चन्द्रनारीलाई हामीले एक्टिभ गर्नु पऱ्यो। नाकबाट सास फेर्दाखेरि देब्रेपट्टिको नाकबाट सास फेर्नु पऱ्यो, राति सुत्दाखेरि दाहिनेपट्टिको नाकबाट सास फेर्नु पऱ्यो। त्यो गरिदिन सकियो भने निन्द्रा पनि राम्रो लाग्छ। त्यसपछि तपाईँको बिहान उठ्दा पनि जिउ गरम पनि नहुने हुन्छ। अनि अब यसमा अर्को कुरा चाहिँ के छ भने अनि यसबाट रोग व्याधिहरू नलाग्ने पनि हुन्छ। यो रोग व्याधि नलाग्ने पनि कारण कस्तो हुन्छ, पहिलो कुरा के गर्ने भनेदेखि अब कति बेला यो अब हामीले त थाहा पाउन कति बेला यो चल्छ दाहिने नाक चल्छ बाट सास फेरे हुन्छ, कति बेला देब्रे नाकबाट सास फेरे हुन्छ। त्यसपछि यसलाई कसरी दाहिने चलाउने कसरी देब्रे चलाउने त?
हजुर।
अब म सुतिराखेको, अब म सुत्न गएँ, अब म त्यो सुत्न जाँदाखेरि बेलुका त सुत्ने बेलामा हामीले दाहिने चलाउनु पर्छ अथवा सूर्यनाडी चलाउनु पर्छ भनेर भन्यौँ, तर मेरो देब्रे नाक चलिरहेको छ भनेको चन्द्रनाडी चलिरहेको छ भनेको त्यसलाई अब सूर्यपट्टि लाने कसरी भनेर भनेदेखि हामी देब्रेपट्टि कोल्टे परेर यसरी सुतिसकेपछि देब्रे नाक चलिरहेको छ भने पनि हाम्रो दाहिने नाक खुल्न थाल्छ 10 मिनट 15 मिनट, धेरै लाग्यो भने 10-15 मिनट।
राति चाहिँ हामी देब्रे फर्केर सुत्नु पर्यो।
राति देब्रे भएर सुतेपछि चन्द्रनाडी चल्ने भएपछि चन्द्रमा एक्टिभ हुने भयो होइन। राति सुतिसकेपछि हामीलाई सूर्य चाहियो नि, राति चिसो हुन्छ सूर्य चाहियो, दिउँसो तातो हुन्छ चन्द्रमा शीतल चाहियो। भनेपछि राति सुत्दाखेरि हामीलाई सूर्य चाहियो भनेपछि देब्रेपट्टि कोल्टे परेर सुतिसकेपछि यो दाहिनेपट्टिको नाक खुल्छ र अनि हाम्रो ठ्याक्क यो ब्यालेन्स हुन्छ, हाम्रो जिउ तातो हुन्छ, त्यसपछि निन्द्रा लाग्छ, राति नराम्रो नराम्रो सपना देखिँदैन। र अब तपाईँ राति सुत्दाखेरि तपाईँ देब्रेपट्टि दाहिनेपट्टि कोल्टे परेर सुत्नुभयो भनेदेखि त्यति बेला तपाईँको देब्रे नाडी चल्छ। तपाईँको राति एक त राति तपाईँ चन्द्रमाकै समय भयो, चन्द्रमाको समयमा तपाईँको चन्द्रनाडी नै चलाएर सुत्नुभयो भने त तपाईँको चिसो पनि बढी हुने बेला तपाईँलाई रुगाखोकी बढी लाग्ने, त्यसपछि अनि तपाईँहरूको निन्द्रा समयमा नलाग्ने,
भनेपछि यति बुझौँ हामी राति सुत्दाखेरि सकेसम्म हामीले देब्रे फर्केर सुतेको राम्रो।
सकेसम्म होइन सुत्नै पर्छ। त्यो एकदम तपाईँ स्वस्थ रहने हो भने देब्रे पनि सुतेर सुत्नै पर्छ।
लेफ्ट ह्यान्ड साइड
तपाईँ फेरि यस्तो छ, तपाईँ निदाउने बेलासम्म मात्रै, अनि त्यसपछि तपाईँ यता ओल्टे कोल्टे जता फर्किने कि केही समस्या हुँदैन त अटोमेटिक त्यो दाहिने चल्छ।
ए
तर सुतेर निदाउने बेलामा चाहिँ तपाईँ देब्रेपट्टि फर्केर दाहिने यसरी सुतिसकेपछि दाहिने नाडी चल्छ, त्यसपछि तपाईँ निदाउने निन्द्रा पनि राम्रो लाग्छ। त्यो गर्ने हो सुत्दा। र अब दाहिने के अरे त्यसै बिहान उठिसकेपछि अनि अर्को कुरा के छ भनेदेखि अब तपाईँलाई दिन एकदम आनन्द बनाउनु पऱ्यो। अब बिहान उठेदेखि बेलुकासम्म तपाईँको दिनलाई राम्रो बनाउनु पऱ्यो, कोहीसँग झैझगडा नपर्ने, कोहीसँग इरिटेटेड नहुने, राम्रा कामहरू भन्ने भएन नभए नि मनमा आनन्द हुनलाई के गर्नु पऱ्यो भनेदेखि तपाईँले बिहान उठ्दाखेरि चन्द्रनाडीलाई फेरि एक्टिभ गर्नु पऱ्यो, त्यसलाई चालु गर्नु पऱ्यो।
एक्टिभ गर्नु पर्यो।
तपाईँ उठ्दाखेरि त्यसो किन कसरी गर्ने भनेपछि अब हामीले दाहिनेपट्टि अब तपाईँ सुत्नुभयो, तपाईँ 4 बजे उठ्नुहोस्, 5 बजे, 6 बजे, 7 बजे, त्यो आफ्नो टाइम हुन्छ मान्छेहरूको उठ्ने। तपाईँ अब सत्ता तपाईँ बिउजेपछि अब उठ्ने बेला भयो भनिसकेपछि तपाईँ यसो नाकको चेक गर्ने, लामो अलिकति सास चाहिँ कुन नाकबाट बढी फेरेको जस्तो अनुभव हुन्छ, एउटा नाक बन्द भएको जस्तो अलिक कम जस्तो हुन्छ, एउटा नाकबाट बढी आएको हुन्छ। र गरेर चेक गरेपछि के गरे तपाईँको अब देब्रे नाक नै चलाएको छ भने त त्यो समस्या भएन, देब्रे नाकबाट छट्ट देब्रे अनि उठ्ने, उठेपछि यो पलेटी कसेपछि देब्रे खुट्टा माथि राख्ने, यसो हामी जुन पलेटी कस्छौँ नि सुखासन पनि भन्छ यसलाई, आसनको कुरा गर्दा देब्रेपट्टि गरिसकेपछि सट्टा अनि दाहिने नाक यो नाक बन्द पार्ने, अनि फेरि लामो सास फेरेर तपाईँलाई केही प्रे गर्नुपर्छ, भगवान्प्रति विश्वास छ भने त्यो गरे पनि भयो, ओम नमः शिवाय भन्ने पनि भयो, तपाईँलाई भगवान् तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई कमसेकम पनि म पनि अब एकदम बिउजेँ है, म पनि एकदम जिउँदै रहेछु। किनभने सुतिसकेपछि भोलिपल्ट सबैजना उठ्दैनन्, आज बेलुका सुत्यो, कति हामीले समाचार सुतेको छ भने सुते के अरे राति एकदम राम्रोसँग खानासाना खुवाएर गफसफ गरेर सुतेको मान्छे भोलि राति नै मरेछ, राति नै हस्पिटल लानु पर्यो, अकस्मात डेथ भयो भन्ने कुरा सुनिरहेको छ नि। हो त्यो भोलिपल्ट हामी बिहान बिउज्यौँ भनेदेखि भगवान्लाई एकदम तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, कमसेकम म पनि बाँचेँ, मलाई पनि एकदम के अरे सशरीर जस्ता तस्तै बनाइदिनु भनेर एउटा त्यो गर्ने। अनि अर्को कुरा के गर्ने भनेदेखि त्यसपछि अझ सकिन्छ भने यो हाम्रो कुन नाक देब्रे नाक एक्टिभ भएपछि देब्रे हात लामो सास फेर्ने अनि यसलाई थोरै रोक्ने, रोकेपछि सट्ट आफ्नो शरीरलाई सर सर त्यो देब्रे हातले छोइसकेपछि अनि बिस्तारै फेरि त्यसपछि बिस्तारै सास छोड्ने। त्यो भनेको तपाईँको हाम्रो जिउलाई एकदम वज्र बनाएको त्यो। किनभने देब्रे नाक एक्टिभ भन्ने भनेको देब्रेपट्टिको साइड ठिक छ, दाहिनेपट्टिको साइड चाहिँ त्यो एक प्रकारले भन्यो भने त्यो डेड बडी जस्तै हो, त्यो डेड सेल जस्तै हो, त्यसको केही पनि काम छैन होइन। हो त्यही भएपछि अनि देब्रे सर भएपछि त्यसलाई एक्टिभ गराउने। अनि अब तपाईँ खाटमा लगभग प्रायः हामी अब खाटैमा सुत्छौँ, खाटबाट ओर्लिने बेलामा अनि ओर्लिने बेलामा फेरि एक फेरि लामो सास फेर्ने, सासलाई रोकेर अनि देब्रे खुट्टा पहिला भुइँमा टेक्ने, अनि त्यसपछि अनि दाहिने टेकेर दुई पाइला तिन पाइला गरिसकेपछि अनि तपाईँको दिन त्यसपछिको त्यो दिन तपाईँको एकदम आनन्द भयो, कोहीसँग तपाईँको मन पनि शान्त हुन्छ। यो चाहिँ अब हेरेर पछि 8-10 दिन हेरेपछि त अटोमेटिक सबैलाई थाहा फिल भइ नै हाल्छ। यो भनेको तपाईँको दिन राम्रो बनाउने। अब तपाईँको स्वास्थ्य राम्रो बनाउनु पर्यो, तपाईँको निन्द्रा लाग्ने। अब निन्द्राको कुरा त मैले अघि ऊ पनि भने तपाईँको दाहिने देब्रेपट्टि कोल्टे परेर सुतेपछि दायाँ सूर्यनारी चल्छ, सूर्यनारी चलेपछि तपाईँलाई निन्द्रा लाग्छ, निन्द्रा लागिसकेपछि तपाईँको टाउको दुख्दैन, एउटा कुरा त्यो भयो। दोस्रोको अर्को कुरा के भने अब तपाईँको पेटको समस्या, पेटको समस्या तपाईँलाई कब्जियत छ, पेटका रोगहरू छन् भने यस्ता कुरा छन् भने फेरि तपाईँको बडी चाहिँ यो सूर्यनारी चलेको हुन्छ। त्यो सूर्यनारी चलेको हुन्छ भनेको दाहिनेपट्टिको नाक बढीबाट सास लिने तपाईँको बढी हुन्छ हो, त्यसलाई पनि त तपाईँले अब ठिक पार्नु पर्यो। त्यो प्रायः अब तपाईँले अब याद गर्नुहोला, दाहिने नाकबाट सास बढी फेरेको छ, फेरिन्छ भनेदेखि त्यो मान्छेको पेट सम्बन्धीको रोग हुन्छ, त्यसलाई यो प्याङ्क्रियाज भन्छ, त्यो इन्सुलिन सेक्सन जुन डायबिटिज भन्छ नि, हामी सुगरको रोग भन्छौँ नि, हो त्यसको समस्या हुन्छ। त्यसलाई फ्याटी लिभर भन्छ, उसमा कलेजोमा त्यो बोसो जम्ने हुन्छ। त्यसपछि अब यो इन्डाइजेसन भनेको खाना नपच्ने हुन्छ। यस्ता पेट सम्बन्धीको सबै कुराहरू चाहिँ तपाईँको प्रायः जस्तो दाहिने नाकबाट धेरै सास जान फेर्ने छ भनेदेखि त्यो हुन्छ। त्यो हो, त्यसो यदि त्यस्तो छ भनेदेखि कमसेकम तपाईँको फ्रिक्वेन्टली त्यो टाइम टाइममा चाहिँ आधा घन्टा एक घन्टामा चेक गरेर तपाईँको दाहिने छ भने दाहिनेलाई बन्द, नाक बन्द गरेर तपाईँको अनि यसो यसलाई यसो पारेर पारेर देब्रेपट्टि को नाक खोल्दैन सुत्दै तपाईँको सुत्नु परेन, यसो कोल्टे बसेर कोल्टे पऱ्यो नि भयो, यसो गर्ने कोल्टे पर्ने, अथवा नभए त्यस्तो केही छ भने यसमा केही हाल्ने, केही सामान छैन भने यो हातलाई यसरी मुठी पारेर यस्तो गरेर यति गरेपछि तपाईँको यो देब्रे नाक खुल्छ।
देब्रे पनि
त्यो भएपछि तपाईँको पेटको समस्या डाइजेसन राम्रो हुन्छ, त्यो हुन्छ। अनि अर्को कुरा के छ भन्दा तपाईँलाई भोक लाग्यो, तपाईँलाई भोक लाग्न थालेपछि पेटमा भोक लाग्यो त हामी थाहा पाउँछौँ। भोक लाग्न थालेपछि चाहिँ त्यति बेला तपाईँको देब्रे नाक चलिरहेको छ भने त्यति बेला दाहिने नाक चल्न थाल्छ भोक लाग्ने बेलामा। र अनि खाना खाने बेलामा तपाईँको दाहिने नाकबाट चलेपछि खाना खाने हो हामीले। यी तपाईँको अब देब्रे नाक चलिरहेको छ, खाना खाने बेला भयो भनेदेखि तपाईँले केही सिप लागेन भने यो देब्रे नाकलाई बन्द गरेर दाहिने नाकले सास फेर्ने 5 मिनट 7 मिनट गरेपछि दाहिने नाक चल्न थाल्छ। अनि खाना खायो भनेदेखि तपाईँले भएका खानेकुरा त्यसमा भएका तत्त्वहरू हुन्छन् नि, हामीलाई चाहिने तत्त्वहरू सबै यो एब्जर्ब पनि हुन्छ पेटले, तपाईँको पेटको समस्या पनि हुँदैन। खाना खाँदाखेरि दाहिने नाकबाट दाहिने नाकले एक्टिभ गर्ने भनेको सूर्य स्वरलाई एक्टिभ गर्ने, त्यो भयो भने खाना एकदम पच्छ। त्यसपछि पानी खाँदाखेरि चाहिँ देब्रे नाकलाई
एक्टिभ गर्ने,
एक्टिभ गराउने र एक्टिभ गर्ने।
एक्टिभ गर्ने विधि पनि हामी भनिहाल्यौँ।
अनि एउटा कुरा अर्को कुरा के छ भनेदेखि तपाईँ जब चिसो पानी एक गिलास चिसो पानी भनेको हाम्रो नर्मल चिसो पानी चाहिँ मन तातोभन्दा बाहेकको चिसो पानी, त्यो पानी तपाईँ खान थाल्नु भने त्यो अटोमेटिक तपाईँको देब्रे नाक खुली पनि हाल्छ पानी खाँदाखेरि। र चन्द्रनारीमा पानी जल तत्त्व भन्छ, सूर्यनारीमा अब यो लिक्विड तत्त्व अथवा पृथ्वी तत्त्व हुन्छ सूर्यनारीमा। यो यति गऱ्यो भनेदेखि पनि हाम्रो स्वास्थ्यको विषयमा नै हुन्छ। त्योभन्दा बाहेक अनि अब अर्को कुरा पनि के छ भनेदेखि अब तपाईँको मनमा भने अब अलिकति अशान्ति भयो, जतिसुकै काम गरेर काम पनि भएन, मेहनत तपाईँ गर्नुभयो गर्नुभयो गर्नुभयो, तपाईँ काम भएन, किन काम भएन त भनेर तपाईँहरूलाई त अब हाम्रो स्वभावै त्यही हो नि, गर्न पनि मिहिनेत गरेको छु, बिहानदेखि उठेर मैले पूजा पनि गरेको छु, पूजा सबै भगवान् पनि मानेको छु, जानु नि त समयमा पुगेको पनि छु, अब अफिस जाँदा हाकिमसम्मलाई रिझाएको जस्तो नि गरेको छु, तर मेरा कुराहरू किन मेरा जहिले पनि मेरा कुरा के अरे मेरो काम चाहिँ किन बन्दैन, जहिले पनि म किन पछाडि पछाडि मात्रै पर्न परेको भन्ने यस्ता यस्ता कुराहरू पनि हुन्छन्। यो कुराहरू गर्ने त्यस्तो छ भनेदेखि अब अर्को थोरै अर्को ऊ छ भने हामीले एउटा यो कपुरको अब जुन हाम्रो कपुर चाहिँ हामीले पहिला पहिला हामीले भीमसेन कपुर भन्थ्यौँ हामीले पहिला पहिला। अब अहिले त यो नर्मल कपुर हुन्छ, त्यसमा के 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 हालेर अब त्यो केमिकल हालेर बनाउने कपुर जुन हामीले अहिले बजारमा पाउँछौँ नर्मल कपुर, यो कपुर चाहिँ अब त्यति सकेसम्म केही सिप नभए भने त बाल्ने नै हो, नत्र भने सकेसम्म चाहिँ भीमसेन कपुर अलि महँगो चाहिँ महँगो हुन्छ, त्यो बाल्ने भन्छन्। तपाईँको अब मान्छेहरूले तपाईँको जति तपाईँको कुराहरू राम्रोसँग नलिने भए तपाईँहरूको काम भएन, तपाईँहरूको कता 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 मनमा डर लाग्ने, कता कता भूत प्रेत कसैको आँखा लागेको हो कि तपाईँको ग्रहहरूको यो ले नकारात्मक शक्ति तपाईँलाई दियो कि, यी अब दुःख कष्ट पीडा यी विविध हुन्छन् नि। अब यस्ता कुरा भयो जस्तो मनमा लाग्यो भनेदेखि तपाईँ के गर्नुहोस् भनेदेखि दुईवटा उसको अब यो माटोको दियो जस्तो पाउँछ, माटोको दियो जस्तो पाइँदैन, माटोको दियो हुन्छ। माटोको दियोमा त्यो दुई टुक्रा सानो सक्यो भने भीमसेन कपुर, नसक्यो भनेदेखि नर्मल कपुर एउटा एउटा लिने। अनि त्यसपछि के गर्ने भनेदेखि तपाईँ दुईवटा उसमा दियोमा दुईवटा कपुर राख्यो, कपुर राखेपछि अनि एउटा अनि दायाँ देब्रे नाक खोलाएर त्यति बेला कुन कुन नाक चलेको छ त्यो नाकलाई सास तानेर सासलाई रोक्ने। सासलाई रोकिसकेपछि त्यो एउटा जुन माटोको दियोमा हामीले कपुर राखेको हुन्छ त्यो हातमा लिने। त्यो हातमा लिएपछि अनि तपाईँको मन तपाईँलाई के के भएको छ, तपाईँको दुःख कष्ट पीडा, तपाईँको अब यो ग्रहहरूको अब ग्रह दोष हुन्छ नि, हामीले ग्रह दोष, कसैको नकारात्मक, कसैको आँखा लागे पनि भन्छौँ हामीले, कसैको आँखा लागेको छ कि, कसैको नकारात्मक शक्ति कसैले जानी नजानी पनि तपाईँको हेर्ने दृष्टि नकारात्मक परेको छ कि, हो त्यस्तो परेको छ भने त्यो सट्टा यो हामीले सास लिएर यसो गरेर रोक्ने, त्यसपछि त्यो दियो हातमा लिने। त्यसपछि अनि मेरो अनि मनले सास रोके रोके मनले के भन्ने भने यो अब यो मेरो दुःख कष्ट पीडा यो ग्रहको ग्रह दोष, अनि त्यसपछि अब कसैको आँखा लागेको छ भने आँखा लागेको अब नकारात्मक शक्ति त्यस्तो केही छ भनेदेखि यो कपुरमा जलेर सबै कुरा भस्म, सबै मेरो यो नकारात्मक उहरू सबै भस्म हुनेछ भन्ने मनमनले भन्ने। तपाईँको सास के के रोक्न सक्नु भएन भने फेरि सास फेर्ने, फेरि सास तानेर सास रोक्ने, रोकेपछि त्यो तपाईँको कम्प्लिट बनाउने। त्यो कम्प्लिट त्यति कुरा भनिसकेपछि के गर्ने भनेदेखि अब एउटा सानो यो मन्त्र पनि छ यसमा। त्यो मन्त्र चाहिँ ओम ह्रीम ओम, ओम हिरिम भन्दा हिरिम भन्दाखेरि अब भनेर ओम ह्रीम ओम भनेर सातचोटि त्यहाँ पनि ऊ तपाईँले मुखले भने पनि च्या हुन्छ, नभए यसरी गरेपछि ओम ह्रीम ओम हामीले उसले नि मनमनले भन्छ नि ओम ह्रीम ओम ओम ह्रीम ओम भनेर सातचोटि भनिसकेपछि त्यसपछि अनि फेरि तपाईँ फेरि सास फेर्नुहोस्। तपाईँ सास तपाईँको जति सेकेन्ड रोक्न सक्नुहुन्छ रोक्नु, त्यसपछि रोक्न सक्नुहुन्छ भने सास फेर्नुहोस्। तर अनि फेरि सास फेरि रोकेपछि अनि यो सातचोटि यो एन्टी क्लकवाइज हुन्छ, घडी जुन दिशाबाट हुन्छ त्यसको अर्को तरिकाबाट अब घडी यसरी घुम्छ, 12 अङ्क यसरी 1 2 3 4 यसरी हुन्छ, तर यो एन्टी क्लकवाइज हुन्छ। यसरी सातचोटि जुन दियो हामीले समातेका छौँ कपुर राखेको त्यसलाई एन्टी क्लकवाइज यसरी सातचोटि त्यसलाई घुमाउने। र अनिखेरि अब यो मेरो नकारात्मक शक्तिहरू ग्रह दोष छ, कसैको आँखा लागेका छन् भने मेरो दुःख कष्ट पीडाहरू अब यसै यही उसमा चाहिँ भस्म हुनेछ भनेर मनमनले नि भन्ने। त्यसपछि त्यो दियोलाई त्यहाँ राखेर त्यहाँ राखिदिएपछि अनिखेरि तपाईँको कुन नाकको तपाईँको सास चलेको छ त्यही नाकले फेरि बन्द गर्ने। बन्द गरेपछि दाहिने नाक चलेको सास चलेको छ भने दाहिने त्यो सलाई कोर्ने, दाहिने हातले सलाई कोरेर सल्काउने। देब्रे नाकबाट तपाईँले सास फेरिराख्नु भएको छ भनेदेखि देब्रे नाकले के देब्रे हातले सलाई कोरेर त्यो सल्काउने एउटामा चाहिँ, अर्को चाहिँ हाम्रो नर्मल छ त्यसलाई चाहिँ सास फेरेर बाले पनि हुन्छ, जसरी बाले पनि हुन्छ। र तपाईँले त्यो दुईवटा दियो बाल्नुहोस्, दुईवटा त्यो कपुरको दियो बाल्नुहोस्। कपुरको दियो दुईवटा बाल्दाखेरि एउटा दियो चाहिँ तपाईँको त्यो तपाईँले जुन यो सास होल्ड गरेको भनेको त्यसलाई प्राण शक्ति भन्छ, त्यसलाई चाहिँ त्यसलाई सगुन पनि भन्छ। यो सास फेरेको बेलाकोलाई निर्गुण भन्छ। जसरी हामी सास रोकेको भन्छ त्यसलाई सगुन भन्छ। सगुनमा बालेको दियो र त्यो निर्गुणमा बालेको दियो, नर्मल बालेको दियोमा त्यो टाइमिङै फरक हुन्छ। त्यो बल्ने सगुनको बालेको दियो अलिकति समय धेरै बल्छ, त्यो निर्गुणमा बालेको चाहिँ तपाईँको चाँडै निभ्छ। अनि अर्को कुरा के हुन्छ त्यो दियोमा भनेदेखि तपाईँको सगुनमा बालेको दियोमा चाहिँ तपाईँको अब तपाईँको दुःख कष्ट पीडा नकारात्मक शक्ति ग्रह दोष के के छन् भनेदेखि त्यसमा बढी त्यो कालो आउँछ। त्यो हामीले कपुर बाल्दाखेरि त धुवाँ निस्किन्छ नि, हो त्यो एउटा उसमा चाहिँ बढी धुवाँ निस्किन्छ, एउटामा चाहिँ कम धुवाँ निस्किन्छ। अब यी कुराहरू चाहिँ मैले भन्नुभन्दा तपाईँले अब अहिले भर्खर कपुर छ भने दुईवटा उ राखेर अहिले बाले पनि ठ्याक्कै थाहा हुन्छ।
हामी एक दिन त्यो प्र्याक्टिकल पनि गरौँला।
एउटा एक दिन प्र्याक्टिस पनि गरौँला, म त्यो भीमसेन कपुर लिएर आउँला, फेरि आउँदाखेरि भीमसेन कपुर पनि लिएर आउँला, त्यसपछि सँगै दियो बालेर प्र्याक्टिकल गरेर अनि त्यो पनि फेरि राखौँला।
ओके,
त्यो गरिसकेपछि तपाईँको अनि यो ग्रह दोषहरू छन् भने, कसैका आँखा लागेका छन् भने दुःख पिष्टकरहरू तपाईँको एक हप्तासम्म तपाईँको यति काम गर्नु भयो भने तपाईँ हामीले भन्ने होइन, त्यो स्वतः स्फूर्त तपाईँहरूलाई फिल हुने कुरा हो। त त्यसपछि तपाईँको मन आनन्द हुन्छ, कता कता कहिले काहीँ डर लाग्ने जस्तो भयो भने तपाईँको त्यो डर लाग्ने हुँदैन र तपाईँको केही काम रोकिएका छन् भने बिस्तारै कामहरू बन्दै जान्छन्। त्यस्तो हुन्छ एउटा कपुरको यो चाहिँ
त्यस्तो शक्ति हुन्छ है भीमसेन कपुरमा चाहिँ।
एकदम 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 शक्ति हुन्छ एकदम।
ओके, अब यो आर्थिक रूपमा अहिले मान्छे निकै पीडित छन्, के छ त यसको लागि चाहिँ?
अब आर्थिक रूपमा तपाईँको पीडित छन् भनेदेखि अब यसलाई के गर्नुपर्छ भने हाम्रो दक्षिण पूर्व साइडमा अब हाम्रो घर आफ्नो घर छ कि अथवा डेरामा बसेको छ कि फ्ल्याट ल्याएको छ कि एउटा मात्रै कोठा छ, जे मात्रै भयो भने त दक्षिण पूर्व एउटा साइड, जस्तै यो कोठा मात्रै भयो भने त यसको पूर्व पनि छ, पश्चिम उत्तर दक्षिण सबै छ नि। दक्षिण पूर्व साइडमा घिउ, गाईको घिउमा बत्ती बाल्ने, बत्ती बाल्ने कति बेला बाल्ने भनेपछि घाम अस्ताएपछि, घाम अब 6 बजे 6:30 बजे घाम अस्ताउँछ, घाम अस्ताएपछि प्रत्येक दिन तपाईँको गाईको घिउमा बत्ती बाल्ने, त्यसमा थोरै दालचिनीको धुलो अनि अलिकति सानो टुक्रा कपुर, त्यो पुरै कपुर हाल। त्यो भीमसेन कपुरको चाहिँ कस्तो हुन्छ भनेदेखि ऊ त्यो एउटा त्यो ऊ जस्तो हुन्छ, काँचको टुक्रा जस्तो हुन्छ, तर सानो सानो टुक्रा पार्न मिल्छ। सानो टुक्रा तपाईँको त्यो उसमा त्यो गाई घिउ बत्ती जुन दालचिनीको धुलो हुन्छ नि, त्यसमा सानो टुक्रा कपुर हाल्ने, थोरै दालचिनीको धुलो हाल्ने। त्यसपछि के गर्ने भनेदेखि तपाईँको अब मलाई साह्रै अब त्यसमा तपाईँ मनले तपाईँ के सम्झिने भने हे भगवान्, हे यो दक्षिण पूर्व साइडमा राख्ने भनेको त्यहाँ चाहिँ हाम्रो लक्ष्मी, जुन माता लक्ष्मी भन्छ भने हामी धनको देवी लक्ष्मी, त्यसपछि शुक्र अर्को भनेको हाम्रो विलासिताको सामान शुक्र, यी सबै कुराहरू धन ऊहरू दिनेहरू त्यो कुराहरू त जस्तै सुन भन्यो भने शुक्र एक्टिभ भयो भने शुक्रले राम्रो भयो भने तपाईँलाई सुन चाँदीहरू दिने, गाडी दिने, मोटरसाइकल दिने, यो जुन विलासिताका सामानहरू दिने भनेको तपाईँ सेन्ट प्रत्येक शुक्रबार शुक्रबार तपाईँ सेन्ट मात्रै, अरू केही पनि गर्नु परेन।
हजुर।
तपाईँ प्रत्येक शुक्रबार शुक्रबार तपाईँ सेन्ट मात्रै पूजासुजा सकेर उ गरेर सेन्ट मात्रै लगाउनुहोस् त तपाईँको आर्थिक स्थिति पहिलाको भन्दा केही न केही फरक फरक बिस्तारै फरक आउँछ।
सेन्ट पर्फ्युम लाउने, पर्फ्युम लाउने त्यो पनि त केमिकल हो भन्छ नि त पर्फ्युम।
पर्फ्युम लाउने, पर्फ्युम अब सकेसम्म तपाईँ गुलाब जल, गुलाबको पर्फ्युम, अब यसो छ केमिकल नभएको त अब बन्दै बन्दैन, पाउँदैन होला। सकेसम्म चाहिँ तपाईँको प्राकृतिक खोज्ने नपायो भने यो पनि चल्छ। तर त्यो पर्फ्युम चाहिँ शुक्रबार तपाईँ नुहाइ सकिसकेपछि सट्ट पर्फ्युम एक फेरि सर लगाउनुहोस्। त्यसपछि तपाईँ हेर्नुहोस् त प्रत्येक शुक्रबार 4-5 शुक्रबार चाहिँ तपाईँ 1000 कमाउनु छ भने 1100 कमाउनुहुन्छ। फेरि तपाईँ एकैचोटि झट्ट आउने होइन है, फेरि त तपाईँको के छ क्षमता। जस्तै हामीले भन्छ नि एउटा सानो भाँडो लिएर समुद्रमा गयो भने त्यही भरि मात्रै पानी आउँछ।
हो।
अब ठुलो गाग्री लिएर गयो भने त्यो हुन्छ, घ्याम्पो लिएर गयो भने घ्याम्पोभरि पानी आउँछ भनेको जस्तै अब हाम्रो चाहिँ स्थिति के छ, तपाईँको व्यापार छ भनेदेखि तपाईँको 5000 व्यापार हुन्छ भने तपाईँ यस्तो यो काम गर्न थाल्यो भने तपाईँको 7000 व्यापार होला एक महिना 2 महिनापछि, 7000 पछि 2 महिनापछि फेरि तपाईँको 9000 होला। यसरी यो चाहिँ बढ्दै चाहिँ जान्छ।
भनेपछि शुक्रबार नुहाइधुवाइ गरेर पर्फ्युम लाउनु पर्यो मान्छेले।
सर र पर्फ्युम लाउने एउटा काम। दोस्रो काम चाहिँ प्रत्येकचोटि हामी अब बिहानको र साँझको बत्ती त बालिहाल्छौँ, हामीले कुन कुनामा बाल्छौँ थाहा, बाल्न त बाल्छौँ नि हामीले। हो, यति के चाहिँ ख्याल गर्ने तपाईँले भनेदेखि दक्षिण पूर्वको साइडमा, हजुर किचन पऱ्यो भने भयो, तपाईँको बेडरुम पऱ्यो भने जेसुकै पऱ्यो भने टोइलेटभित्र पऱ्यो भने बाल्न भएन, नभए टोइलेटभित्र छ भने यता साइडमा पनि बाल्न भयो।
किचन पऱ्यो भने किचनमा पनि भयो, किचन पऱ्यो दक्षिण पूर्वमा।
टोइलेटभित्रभन्दा बाहेक तपाईँ जेसुकै छ भने पनि सानो एउटा दियो अर्ने ठाउँ त भइहाल्छ, तामाको दियो ठाउँ त यत्रो दियो अर्ने ठाउँ भइहाल्छ। गाईको घिउ राख्ने, थोरै दालचिनीको धुलो राख्ने, अनि अलिकति सानो टुक्रा कपुर राख्ने। त्यो कपुर राखेर तपाईँ अनिखेरि यसमा चाहिँ फेरि स्वर विज्ञानको कुरा चाहिँ छ है। तपाईँ त्यति बेला कुन नाक चलेकोबाट सास तपाईँको फेरेको छ, त्यो नाकले सलाई कोलेर के त्यो नाकले त्यो हातले सलाई कोलेर त्यो बत्ती बाल्ने। त्यसपछि एउटा अनि अर्को कुरा तपाईँ के ख्याल गर्नुहोस् भनेदेखि जस्तै हामीले 5 ग्राम भनौँ न, अन्दाजी 5 ग्राम अथवा 1 चम्चा भनौँ न, 1 चम्चा घिउ राखेर हामीले आज बत्ती बाल्यौँ। त्यसरी आज बत्ती बाल्दा तपाईँको 10 मिनट चलेको छ, अनि 1 चम्चै घिउ राखेर भोलि पनि बाल्यो भने भोलि पनि त्यहाँ तपाईँको 10 मिनटै बल्यो। त हुँदा हुँदा तपाईँको के हुन्छ भने त्यो 1 चम्चा घिउले अब भन्दाखेरि यो कस्तो कस्तो नचाहिने कुरा गरे भन्छ, त्यो 1 चम्चा घिउले तपाईँको 1 घन्टा अहिले 10 मिनट बलेको त्यो तपाईँको स्वर विज्ञानबाट स्वर होल्ड गरेर त्यो सास रोकेर त्यो त्यसैले सलाई त्यही हात त्यही साइडको हातले सलाई कोरेर तपाईँ त्यो बत्ती बाल्नुभयो भनेदेखि तपाईँको अहिले नर्मल्ली 10 मिनट बलेको छ भने त्यो बत्ती 1 घन्टासम्म बल्छ।
सास रोकेर हामीले बालेको खण्डमा।
त्यो मैले भन्ने कुरा होइन, तपाईँको अनुभवको कुरा हो। हामी बेलुका साँझको बत्ती त बाली नै हाल्छौँ, बत्ती बाल्दाखेरि तपाईँको त्यो साइड चाहिँ तपाईँको अब दक्षिण के अरे दक्षिण पूर्व साइडमा मात्रै दियो राख्ने हो। त्यति गरेर तपाईँ रेगुलर गरेर घाम अस्ताएपछि त्यो गर्नुहोस्। र अन्त एउटा कुरा के गर्नुहोस् भनेदेखि तपाईँ प्रार्थना चाहिँ के गर्नुहोस् भने तपाईँको त्यो भनेको लक्ष्मीलाई एक्टिभ गर्ने धनको ऊ लक्ष्मी भयो, त्यसपछि शुक्रलाई एक्टिभ गराउनलाई अलिकति तपाईँ साउनी के त तपाईँलाई चाहिए माग्न त पऱ्यो नि तपाईँले मनले। त्यति बेला सत्य कुन नाक चलेको छ त्यसलाई माथि सास तान्ने अनि होल्ड गर्ने, त्यो सासलाई रोक्ने, रोकेपछि ल लक्ष्मी माता मलाई अब यो आर्थिक रूपले सम्पन्न बनाइदियो भन्ने। त्यसपछि अनि अब तपाईँको प्रायः चाहिँ भन्दाखेरि चाहिँ वर्तमान कालमा तपाईँको कृपाले लक्ष्मी माता तपाईँको कृपाले म एकदम मलाई सुख शान्ति समृद्धि प्राप्त भइरहेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई कोटी कोटी प्रणाम छ। त्यति भनिसकेपछि वर्तमान काल यो हाम्रो यो स्वर विज्ञानले यस्तो कुराले यो के अरे पास्ट र फ्युचर यसले यो कुरा बुझ्दैन। वर्तमानको कालमा कुरा गरिसकेपछि तपाईँको बिस्तारै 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 तपाईँको जीवनै फरक हुन्छ, तपाईँको फिलिङै फरक हुन्छ, तपाईँको आनन्दै फरक। जुन हाम्रो औरा भन्छ नि हाम्रो, हो यो औरा त छट्ट त्यो तपाईँले अब एक महिनासम्म, एक महिनापछि तपाईँको जसले तपाईँलाई हेर्छ तपाईँको हेर्ने उसको दृष्टिकोणै एकदम पोजिटिभ आउँछ कि, हो त्यस्तो हुन्छ यो।
भनेपछि औरा, हजुर हजुर, पक्कै पनि औरा शक्ति राम्रो भयो भने त्यो हुन्छ।
र आर्थिक रूपले सम्पन्न हुनु छ भने
तपाईँको जीवनमा यो प्र्याक्टिकल हो भएको कुरा
मेरो जीवन मेरो प्र्याक्टिकल हो यो कुरा।
तपाईँ
म त्यही मैले भने नि, अब मेरो क्यापासिटी कति छ त्यसलाई थोरै बढ्दै बढ्दै जाने हो।
बढाउने त हो नि होइन,
त्यो चाहिँ मेरो जीवनमा प्र्याक्टिकल हो, तपाईँको जीवनमा प्र्याक्टिकल हुन्छ। यो गर्नलाई के अरे आनन्दसँग तपाईँको एकदम क्वालिटी अफ लाइफ भन्छ नि, तपाईँको जीवन चाहिँ एकदम राम्रो छ, राम्रो बनाउने हो भने।
क्वालिटीको हुन्छ होइन। तपाईँले चाहिँ कहाँ सिक्नुभयो नि यो विधिहरू फेरि?
अब यस्तो छ, मैले यो विधि कहाँ सिकेँ भन्दा नि मलाई अब यो हाम्रो नेपालको भूगोलको भौगोलिक बनावट, हाम्रो नेपालको अब मान्छेहरूको इन्कमको स्रोतहरू धेरै नभइसकेपछि मान्छेहरू बिरामी हुन्छन्, अस्पताल कति ठाउँ कहिलेकाहीँ झाडा पखाला लगाएर तपाईँको हजारौँजना मान्छे जाजरकोटमा 2 वर्ष पहिला मान्छेहरू मरे नि, औषधि नपाएर, समयमा औषधि नपाएर। कतिपय मान्छेहरू एउटा सिटामल खान नपाएर मरेका छन्, कतिपय ठाउँमा यो जीवनजल एक पुरिया खान नपाएर मरेका छन्। यो भनेको हाम्रो यो अहिलेको आधुनिक औषधिको आधुनिक उसको कुरा भयो। सकेसम्म अब मैले के विचार गरेँ, म अब के चाहिँ कुरा खोज्दै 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 गएको छु भनेदेखि सकेसम्म यो आधुनिक औषधिपट्टिमा हामीले प्रयोग गर्न सकेसम्म नपरोस्। फेरि अब प्रयोग गर्दैन भने यो उचित यो कामै छैन भन्न खोजेको चाहिँ होइन। फेरि हामीलाई सजिलो, अब तपाईँलाई रातिको 12 बजे केही भयो होइन भनेदेखि त्यति बेला तपाईँ अब यहाँ अब हाम्रो अहिले पो यो हामी काठमाडौँमा बसेका छौँ, यहाँ सबै कुरा फोन गरेपछि एम्बुलेन्स तुरुन्तै आउँछ, अस्पताल पुग्न पाइयो। यही सुविधा त नेपालभरि छैन। अनि त्यसपछि अब हामी आर्थिक रूपले पनि अब कहिलेकाहीँ अब त्यो 100 रुपियाँ नहुने, प्रत्येक घरमा 100 रुपियाँ नहुने मान्छे कति छ कति छ हाम्रो नेपालमा हो। त्यही भएर हामीले सबै मान्छेहरूलाई सजिलो तरिकाबाट स्वस्थ बनाउने तरिका कसरी गर्न सकिन्छ, यो के अरे आधुनिक औषधि भन्दा आयुर्वेदिक औषधि भएर हुन्छ कि आयुर्वेदिक औषधिभन्दा हाम्रो जुन हाम्रो किचनमा राखेको हुन्छ नि, हाम्रो किचनमा मरिच हुन्छ, हाम्रो भान्सा घर नै एक प्रकारको अस्पताल हो भनेर त्यहीँबाट हाम्रो मरिच हुन्छ, ज्वानो हुन्छ, नुन हुन्छ होइन, त्यसपछि अदुवा हुन्छ, लसुन हुन्छ, बेसार हुन्छ, यी सबै त्यहाँ हाम्रो उसमा ती सबै औषधिहरू हुन्।
हस्पिटल हो पक्कै पनि।
तर तिनलाई समयमा तपाईँको समय कति बेला के खाने भन्ने कुरा चाल पायो भने त्यहीँबाट निको हुन्छ। जस्तै अब खोकी लाग्यो भने तपाईँको मरिच 4-5 वटा मरिच टोकी मुखमा राखेर चुसिराख्यो भने खोकी ठिक हुन्छ भन्ने कुरा त थाहा छ नि हामीलाई पनि होइन। हो त्यस्तो अब कर्क्युमिन भनेको उसमा बेसारमा कर्क्युमिन हुन्छ, त्यो भनेको तपाईँको एन्टी क्यान्सर एजेन्ट हो। त्यसलाई जुन भनेपछि तपाईँ फेरि रेगुलर त्यो आयुर्वेदिक कुराहरू हाम्रो भान्सामा डेली खाने कुराहरूभन्दा बाहेक औषधिको रूपमा प्रयोग गर्यो भने चाहिँ 3 महिनाभन्दा बढी प्रयोग गर्नुहुन्न। त्यसमा फेरि ग्याप 15-20 दिनको ग्याप राखेर फेरि कन्टिन्यू चाहिँ गर्न मिल्छ। त्यो यो जस्तै हामीले बेसार खायौँ भने 3 महिनाभन्दा बढी खानु हुँदैन लामो समय, फेरि बरु बिचमा ग्याप राख्ने जुन हामीले त्यो गर्छौँ। अब हाम्रो पहिला यो कोरोना हुँदाखेरि गिलोय गिलोय भनेर खोइ आयो नि हाम्रो गुर्जो हो, त्यो गुर्जोमा त्यसको त्यो इनर्जी एकदम दिने हो, त्यसले त्यो हाम्रो इम्युन सिस्टम त्यसले बढाउँछ। तर बढायो भन्दा भने त्यो कन्टिन्यू चाहिँ खान त्यो पनि मिल्दैन। 3 महिना खाएपछि फेरि त्यसलाई 15-20 दिन छोडिदिने, फेरि खाने, त्यस कारण मात्रा हुन्छ।
हामीले सोच विचार गरेर चाहिँ अगाडि बढ्नु पर्यो जिन्दगीमा।
होइन, यस्तो छ हाम्रो शरीरमा सबै कुरा हाम्रो शरीरमा हामी कहीँ पनि बाहिर जानै पर्दैन, तर हामीले कुरा त बुझ्न त पऱ्यो नि होइन।
पक्कै पनि, पक्कै पनि।
हो त्यो यही कुरा बुझ्नलाई स्वर विज्ञानबाटै धेरै कुराहरू यही स्वर विज्ञानबाट नै छ।
त्यही भएर सके पहिला स्वर विज्ञानको प्रयोग गर्ने, त्यसपछि यो भएन भने हाम्रो भान्साघरको प्रयोग गर्ने। यति मात्रै गर्न सक्यो भने पनि त अनि हाम्रो स्वस्थ बनाउने, अब एकदम स्वस्थ नेपाल बनाउनलाई नेपालका भौगोलिक बनाउ त्यस्तै छ, बाटोघाटो जहाँ पाए उयो छैन, पैसा छैन, हेलिकप्टर लान सकिन्न, मोटर गाडी चल्ने पैसा हुँदैन, कहाँबाट हेलिकप्टर लाने हो। त यो देशैभरि पुर्याउन सकियो भनेदेखि, यस्ता कुराहरू पुर्याउन सकियो भनेदेखि त कमसेकम थाहा हुन्छ। थाहा भइसकेपछि अनि एकदम स्वस्थ रहनलाई मद्दत पनि गर्छ।
पक्कै पनि।
स्वस्थ रहने मात्र पनि होइन, तपाईँ आर्थिक रूपले सम्पन्न हुनु पऱ्यो भने पनि तपाईँ यसले अब यो स्वर विज्ञानलाई प्रयोग गर्न सक्यो भने तपाईँ आर्थिक रूपले सम्पन्न हुनुहुन्छ।
अब यहाँले आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ, सौर विज्ञानले आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ भन्नुभयो। यहाँ ठुल्ठुला मान्छेहरू छन् त, खोइ त उनीहरूले सौर विज्ञान नै प्रयोग गरेर धनी भएका हुन् त।
यस्तो छ नि त, स्वर विज्ञानबाट प्रयोग गरेर तपाईँको आनन्दसँग यो सकारात्मक तरिकाले सम्पन्न हुनु र अब यी दुई नम्बरी काम गर्ने, जस्तै अब सकेसम्म राजनीतिक कुरा नगर्ने भन्ने कुरा भएको थियो। अब राजनीतिक कुरा गरौँ न, अब रवि लामिछानेले सहकारी काण्ड कति कति करोड खाए, त्यसपछि कैलाश सिरुवालाई अहिले समातेर उसमा हालेका छन्। उनी त अब कैलाश सिरुवा भनेको अब कान्तिपुरका यो साहु भनेका त उनी त नेपालको सरकार चेन्ज गर्न सक्ने क्षमताका मान्छे हुन्। पहिला मान्छेको एक फेरि समय आउँछ, जस्तै अब भाउजू काण्ड भने आर्जु होइन, आर्जु राणा भने अब आर्जु राणा त अहिले भागेर हिँड्न परेको छ नि। यस्तो हुन्छ। यो दुई नम्बरी तरिकाले पैसा कमायो, अर्कालाई अनैतिक तरिकाले त्यो पैसा कमायो भने यो मन कहिले पनि शान्त हुँदैन। केही सिप लाएर यसरी भागाभाग त भयो नि, तिनले पैसा तिनलाई राति ल मेरो जसरी यिनीहरू सुतुन् त, मेरो जसरी यिनीहरू सुतुनको मतलब के हो भनेदेखि म सत्य 7 बजी खाना खाएँ भने एकछिन पल्ट्यो भने म भुसुक्क निदाउन सक्ने क्षमता मसँग छ, किनभने मेरो त्यस्तो केही पनि कुरा छैन। यिनलाई त रातभरि निद्रा लाग्दैन, त्यो पैसाले भत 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 पोल्याएको छ, कताबाट बचाउने यो पैसालाई, त्यसलाई पैसा कहाँ राख्ने भन्ने छ। जस्तै अहिलेको परिप्रेक्ष्यमा अब शेरबहादुर देउवाले कसरी निदाउने हेर्नु, ओली कसरी निदाउँछन्, गिरिबन्धु टी स्टेटको यता यता कुरा आएका छन्। सकेसम्म यो अब यी कान्दै काण्ड आएका छन्,
हजुर हजुर।
यो कान्दै काण्डले यिनीहरूलाई यिनको निद हराम गरेको छ र पालो एक फेरि सबैको आउँछ। कोही पनि म ठुलो मान्छे भन्ने भनेर घमण्ड गर्नुपर्ने भएको छैन। यी भागा भयो नि त। अब आज राणा भनेपछि कसको तागत थियो पहिला? के कैलाश सिरोहिया भनेको औँला ठहराउने तागत कसको थियो? ऊ यहाँ सुन्नु, अर्को ऊ छ नि अजय सुमार्गी भन्ने मान्छे, नेपालको चौथो धनी मान्छे, उसलाई ब्ल्याकमेल, मलाई ब्ल्याकमेल गर्यो भनेर 2 करोड लिनको लागि सोल्टी होटेलमा लगेर एक ठाउँमा लगेर तँलाई मैले ब्ल्याकमेल गरेको छ 2 करोड रुपियाँ पैसा नदिकन भनेर त्यो गऱ्यो भनेर कैलाश सिरोहियाको हिजो मात्रै पत्रकार सम्मेलन गरेर त्यो पनि हेर्नु, त्योभन्दा पहिला उनले पनि भनेका थिए।
अहिले दिन यस्तो आयो है, यो के सौर विज्ञान नगरेरै हो त?
भनिसकेपछि यस्ता यस्ता क्यापेसिटी भएका मान्छेको पनि यो दिन बिग्रिने र दिन सप्रिने भन्ने भन्छ न घमण्ड न अनैतिक तरिकाले पैसा कमाएको छ भने यिनलाई न राम्रोसँग निद्रा लाग्छ न यिनको मरण राम्रो हुन्छ। केही सिप लागेन भने पनि यिनीहरू मर्ने बेलामा किरा परेर कुकुरले मासु तानेर सडकको मरण हुन्छ यिनको। त्यही भएर हाम्रो सकारात्मक तरिकाले पैसा कमाउने, त्यसको लागि स्वर विज्ञान जानिसकेपछि, अनि स्वर विज्ञान जानिसकेपछि के हुन्छ भने हाम्रो त्यो नकारात्मक शक्ति भन्ने आउँदैन नै आउँदैन।
को लागि सौर विज्ञान जान्नु पर्यो।
त्यस कारणले गर्दाखेरि यो स्वर विज्ञान जानिसकेपछि राम्रो पनि हुन्छ, देश र देशको पनि फाइदा हुन्छ, जनताको पनि फाइदा हुन्छ र आफ्नो पनि भलो हुन्छ। र जहाँसुकै जानु पनि ढुक्क छ। ल अब भन्थ्यो नि मान्छेहरू, ल यो प्रचण्ड कति धाक लगाइदिन्छन्, ल सडकमा हामी जस्तो यो बानेश्वरमा पुतली सडकमा सँगसँगै यसरी एक्लै हिँड्नु नि त भन्थ्यो नि, ल हिँड्न सकुन्न हाम्रो जसरी होइन हो। त्यही कारणले हामी जहाँ पनि हिँड्न पनि सक्छौँ हामी या उ गर्नलाई त्यो त्यस कारणले यो अनैतिक तरिकाले कमाएर त्यसको दिगो हुँदैन। एक दिन तिनीहरूको पालो आउँछ नै, जसरी अहिले भागाभाग छ, अहिले भागाभाग छ यिनीहरूको, पछि ओलीको भागाभाग पर्ला, पछि शेरबहादुर देउवाको, प्रचण्डका, माधव नेपालका, बाबुराम, यी सबैको पालो आउँछ। त्यो दिन अब धेरै टाढा छैन। त्यस कारणले गर्दाखेरि नैतिक रूपले पनि पैसा पनि कमाइन्छ, काम गर्नु पऱ्यो नि पैसा कमाउनलाई त तपाईँको मिहिनेत त गर्नु पऱ्यो नि होइन हो।
पक्कै पनि।
त्यस कारणले गर्दा यो स्वर विज्ञानलाई हामीले फलो गऱ्यौँ भने स्वस्थ पनि भइन्छ, पैसा पनि कमाइन्छ। पैसा कमाउनु भनेको खाने दाल भात तरकारी मजासँग खानु पाएर र बालबच्चा पढाउनु पाए भइहाल्यो। स्वस्थ त यसबाट स्वस्थ भइ नै हालिन्छ होइन। त्यस कारणले गर्दा यो स्वर विज्ञानलाई हामीले दैनिक जीवनमा प्रयोग गर्न सक्यौँ भने सबै कुरा यसैबाट छ
हामीले यति बुझ्नु पर्यो, यसलाई हामी एक दिन प्र्याक्टिकल तपाईँहरूलाई नै गरेर देखाउनेछौँ है।
हुन्छ। त्यसको लागि त म अब तयार पनि छु। तर अब एक एकजनालाई प्र्याक्टिकल गर्न त्यो सँगै बसेर गर्न गाह्रो हुन्छ। कमसेकम 20-30 जना सँगै राख्यो भने ल म स्टेप बाई स्टेप सिकाएर त्यो एक हप्ताभन्दा बढी जानु पर्दैन। फेरि यो त सबैलाई फिल हुन्छ। त्यो एक हप्ता तपाईँले सुरु गर्न थाल्नुभयो भने अनि त्यसरी तपाईँलाई फिल पनि हुन्छ, तपाईँको कामहरू पोजिटिभ हुनुहुन्छ। त यो हाम्रो सोचाइ नै एकदम सकारात्मक भएपछि सबै कुरा सकारात्मक हुन्छ।
अथवा तपाईँहरूले समूह बनाएर सिकाइदिनु भन्नुभयो भने पनि सर रेडी हुनुहुन्छ।
म होइन, म त होइन, यो त देशभरि पुर्याउनु पर्छ। यो प्रत्येक एउटा घरमा एकजनाले स्वर विज्ञान जान्यो भने त्यो घरको लागि त रोगी भएन, त्यसपछि सबैलाई आनन्द भयो, सकारात्मक शक्ति आयो।
पक्कै।
तब अब जे छ आफ्नो व्यापार बिजनेस जब जागिर के छ त्यसबाट पनि राम्रोसँग पैसा आउँछ र जिन्दगी क्वालिटी अफ लाइफ भनेको जिन्दगी अब राम्रो बन्छ यो स्वर विज्ञानबाट।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद तपाईँलाई।